हेलो साथी हो, आज चाहिँ मैले के पकाउन आँटेको छु भने चाहिँ खाना चाहिँ मेरो अलरेडी पनि पाकिसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ आलु छ है, यहाँ अन्डा मैले उसिनेको छु, अनि यहाँनिर च्याउ छ है। यो भिन्डीको चाहिँ मैले दाल बनाउन आँटेको साथी हो। यो चाहिँ कस्तो भने जति पनि यो सिस्नु मन पराउने जतिलाई चाहिँ अब यो सिस्नुकै एउटा उयसमा पनि लिन सकिन्छ हैन। अब सिस्नु सेम त हुँदैन, त्यही पनि अब चिप्लो चिप्लो हुन्छ। अनि यसको चाहिँ दाल बनाउन आँटेको। आज चाहिँ मेरो यस्तै छ साथी हो। मैले चाहिँ दाल बनाउनुको लागि चाहिँ यहाँ पानी पनि तताइसके, पानी पनि बसाइसकेको छु साथी हो। यसलाई चाहिँ मैले भिन्डीको चाहिँ उयो बनाउनुको लागि, दाल बनाउनुको लागि। अनि आजको चाहिँ मेरो भिडियो यस्तै छ है साथी हो। आजको त के रेगुलरै यस्तै हुन्छ, किचनको हो हैन, खाना सब्जी बनाउनु पर्छ। बाहिर अब बाहिरतिर त्यति जाने घुम्ने अब उयो छैन। अनि यस्तै छ साथी हो। अहिले चाहिँ अलिक महिनासम्म चाहिँ मेरो भिडियो चाहिँ अब यस्तै खाना सब्जीको आउँछ है। अनि त्यस पछाडि चाहिँ अब के कस्तो हुन्छ, कता कता के के हुन्छ त्यतिखेर नै थाहा हुन्छ है साथी हो। अनि अब चाहिँ म स्टार्ट गर्छु। यसलाई चाहिँ मैले बफाइदिएको हल्का, किनभने यहाँको च्याउ चाहिँ हल्का अर्कै खालको बास्ना आउँछ क्या साथी हो। अब हामीलाई त्यति खाने बानी पनि नभएर होला हैन, अब खाइबसिँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ बफ्याएको छु साथी हो। अब चाहिँ म स्टार्ट गर्छु है साथी हो। हेर्दै गरिदिनु होला भिडियो है। जति पनि हुनुहुन्छ नयाँ साथीहरू है, जोडिनु होला है। एक अर्काले हातेमालो गर्दै गर्नुपर्छ सबैजना है। हामी अब त्यस्तो चलेको मान्छे पनि होइन हैन। अब जतिजना साथी जोडिनु भएको छ, जोडिँदैछौँ, जोडेको छौँ हैन, एक अर्काले चाहिँ भिडियोमा चाहिँ सपोर्ट गरागर चाहिँ गर्नुपर्छ है साथीहरू भन्दै अब चाहिँ म चाहिँ यो के अरे भिन्डी काट्छु है साथीहरू। भिन्डीको दाल चाहिँ अहिले यस्तो भयो साथीहरू, पुरै उम्लिँदैछ। मैले चाहिँ ग्यासलाई अलिक लोमा बनाएको छु, किनभने बाहिर उम्लेर पोखिन्छ भनेर। अनि देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हल्का सोडा लगाइदियो भने त अझै झन् धेरै चिप्लो निस्किन्छ साथीहरू। यसलाई चाहिँ सिस्नु धेरै मन पराउनेले चाहिँ यसरी बनाएर पनि खान सकिन्छ साथीहरू है। यो झानेर खाँदा पनि भयो। मैले चाहिँ यहाँनिर चाहिँ अघि नै उयो लगाइदिइसकेको छु, लसुन र अदुवा है। अनि अब जस सिस्नु मन पराउनेले चाहिँ स्वाद चाहिँ सिस्नुकै रूपमा पनि खान सकिन्छ साथीहरू। यहाँ चाहिँ यस्तो भयो साथीहरू, म चाहिँ यो एउटा हातमा चाहिँ मोबाइल उयो गरिरहेको छु, पक्रिरहेको छु। यसलाई चाहिँ हल्का खिर्के लगाइदिँदैछु साथी म। अनि भिन्डीको दाल चाहिँ यस्तो भयो है साथी, पुरै लतत भएको छ। यसले चाहिँ ओभर खाना रुचाउँछ है साथीहरू, चिप्लो चिप्लो छ है। यो चाहिँ पाकिसक्यो। अब चाहिँ मैले फेरि यसको पालो चाहिँ साथीहरू पकाउनु। अब मैले चाहिँ यहाँ अन्डा डल्लोलाई चाहिँ हल्का डाम्दैछु साथीहरू। अहिले अघि यहाँनिर फ्राई पनि गरेको थिएँ है। यो चाहिँ डल्लो पनि पकाइराखेको छ, फ्राई पनि गरेको छ भनेर अब कतिपय साथीहरूलाई त त्यो थाहा पनि हुँदैन नि त, नयाँ नयाँ साथीहरूलाई। यो चाहिँ कस्तो हो भने साथी, बिहान बेलुकाको हो नि त। यो चाहिँ म बिहान लानुको लागिलाई चाहिँ यसरी बनाएको भने अहिले खानुको लागिलाई चाहिँ मैले अम्लेट बनाएको छु साथीहरू है। अनि अब त्यही हो, परदेशको ठाउँमा गाह्रै हुन्छ साथीहरू। अब बिहान बेलुकाकै बनाउनुपर्छ खाना सब्जी, अनि त्यही भएर अलिकति समस्या हुन्छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ अहिले नै बनाइराखेको है। अनि अब माछाहरू पनि छ, तर माछा चाहिँ कति पकाउनु भनेर चाहिँ म अर्को तरकारी पकाउनु स्टार्ट गरेँ साथीहरू। कराही चाहिँ पुरै त्यो तेल बेसी तातिएछ कि, अनि अलिक कालो कालो देखेको छ है। मैले चाहिँ यहाँ मसला पकाउँदैछु साथीहरू। फाइनली साथीहरू, अहिले चाहिँ मैले पकाइ पनि सकेँ है। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै डार्कली देखाउँदैछ साथीहरू। यसमा चाहिँ मैले के के लगाएको छु भने साथीहरू, आलु छ है, अनि यो च्याउको नाम चाहिँ मलाई थाहा भएन, यो च्याउ छ। अनि यहाँ माथिबाट देख्न सक्नुहुन्छ अन्डा, यहाँ अन्डा फ्राई गरेको छ है। अनि यो चाहिँ भिन्डीको दाल हो साथी हो है। अनि यहाँ चाहिँ यस्तै छ, खाना चाहिँ पाकिसकेको छ। अनि आजको लागि चाहिँ यति नै हो भिडियो है साथी हो। यो चाहिँ दुई छाक है सब्जी चाहिँ अहिले र बिहानलाई, यो बिहान लानुको लागि मैले फ्राई गरेको। अब बिहान फेरि बिहानै ड्युटी हिँड्नु जानुपर्ने हुन्छ नि त, अनि बिहानै उठेर निन्द्रामा पकाउनु पनि अलिकति गाह्रो हुन्छ, भन्दा पनि झ्याउ अलिकति अल्छी लाग्छ क्या। अनि त्यही भएर बेलुका नै चाहिँ पकाइराखेर चाहिँ फ्रिजमा राखेपछि चाहिँ अनि बिहान चाहिँ अब ठिक्क ड्युटी जाने बेलामा चाहिँ टप टप टिपेर के अरे टिफिन बक्समा हालेर लानु पनि सजिलो हुन्छ साथी हो है त। आज चाहिँ यस्तै नै हो मेरो चाहिँ सब्जीहरू चाहिँ के कस्तो लाग्छ, को कसलाई मनपर्छ साथी हो यसरी सब्जी भन्दै आज चाहिँ यति नै भन्दै सबैजनालाई शुभ रात बितोस् भन्दै बाई बाई साथी हो। मेरो चाहिँ जहिले नाइटको हुन्छ है। अब मर्निङमा चाहिँ म खाना सब्जी बनाउनु पनि भ्याउँदिनँ, सन्डे बाहेक है। अनि अरू बेला त मेरो बेलुकै मात्रै हुन्छ। त्यही भएर आजलाई चाहिँ यति नै, भोलि फेरि यही टाइम यो समयमा भेटौँला भन्दै सबैजनालाई बाई बाई साथी हो। अनि जति पनि जोडिनु भएको छ साथीहरूले सबैले एक अर्काले के अरे सपोर्ट गरा गरौँ गरौँ है, हातेमालो गरौँ भन्दै सबैजनालाई बाई बाई।